साथीहरू नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। म ग्रेड 12 को एकदमै इम्पोर्टेन्ट न्युज अपडेट ल्याएर उपस्थित भएको छु। तपाईहरुको धेरै जिज्ञासा थियो, अब परीक्षा कसरी हुन्छ, कहिले हुन्छ, के तरिकाबाट हुन्छ, त्यसको म तपाईलाई सबै कुरा न्युजमा आएका कुराहरूलाई प्रस्तुत गर्दैछु। 100 मार्क्सको टोटल फुल मार्क्समा चाहिँ अब तपाईहरुको 40 मार्क्सको चाहिँ अनलाइनबाट एक्जाम हुने भएको छ। सुरुमा एउटा यति कुरा बुझ्नुस् र अर्को कुरा, राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीको जोखिम बढ्दो स्थितिमा भएको कारणले प्रत्यक्ष रूपमा परीक्षा लिन सक्ने स्थिति नभएको कारणले गर्दा अरू नै केही विकल्पहरू खोजेको थियो, जसमध्ये चाहिँ अब पहिला चाहिँ हामी कलेजमै गएर सेन्टरमै गएर एक्जाम दिन्थ्यौँ, त्यस्तो तरिका छैन। किन भनेपछि दिन प्रतिदिन कोरोनाका सङ्क्रमित बढिरहेका छन्, कोरोना केस बढिरहेको छ, त्यो तपाईँलाई सबैलाई हामीले सबैलाई थाहा छ होइन। र त्यही भएर चाहिँ अब उसले के राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा के निष्कर्षमा पुग्यो भनेपछि 100 फुल मार्क्समा चाहिँ 40 मार्क्सको चाहिँ अनलाइनबाट परीक्षा गर्ने, 100मा 40 भयो र 20 मार्क्सको प्रोजेक्ट अथवा प्रयोगात्मकबाट दिने, मतलब 60 भयो, 40 प्लस 20, र अर्को अब 40 प्लस 20 गरेर 60 भयो र 60मा अब 100 पुग्नको लागि 40 बाँकी भयो। अब 40 नम्बर चाहिँ तपाईँको 11को तपाईँले प्राप्त गर्नुभएको अङ्कलाई चाहिँ गणना गरी परीक्षा सम्पन्न गर्न चाहिँ सरकारलाई सिफारिस गरेको छ। मतलब तपाईँ यति कुरा चाहिँ कन्फ्युज नहुनु कि तपाईँ यो यही तरिकाबाट एक्जाम हुन्छ भन्ने होइन है। अहिलेसम्म चाहिँ सिफारिस मात्रै गरेको छ है सरकारलाई। अब कसरी हुन्छ त परीक्षा, अब यो विषयमा चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ मन्त्री परिषदमा चाहिँ प्रस्ताव पठाएर स्वीकृत भयो भने मात्र यो लागू हुन्छ, अन्यथा लागू हुँदैन। र मन्त्रालयका एक अधिकारीका अनुसार बोर्डको सिफारिस अनुसार सरकारले चाँडै निर्णय गर्नेछ। अबको केही दिन भनौँ या हप्तामा चाहिँ तपाईँहरूको निर्णय आउनेछ, कुनबाट गर्ने त, कुन यो तरिकाबाट गर्दा कस्तो हुन्छ भनेर आउनेछ। र यति यो चाहिँ 100% फिक्स भएको छैन है, यति कुरा चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्। सरकारले स्वीकृति दिनुपर्छ। यो अहिले न्युज मात्रै आएको र सिफारिस मात्रै गरिने भएको हो है त। र अनलाइनमा पहुँच नहुनेले सूचना प्रविधिका अन्य माध्यमलाई पनि प्रयोग गर्न सक्ने पनि सरकारले विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरिसकेको छ है त। त्यस्तै बोर्डका कक्षा 11 र 12 का तहका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले चाहिँ अन्य विकल्प सम्भव नभएमा यसको विकल्पबारे सरकारबाट निर्णय भएपछि आवश्यक कार्यविधि र प्रश्नपत्र 40 नम्बरका लागि अनलाइन परीक्षाको तालिका प्रकाशन गरिनेछ बताए। भन्न खोजेको सरकारले स्वीकृति दियो भने अरू केही कार्यविधिहरू बनाउनु पर्ने हुन्छ। त्यो कार्यविधि बनाएर प्रश्नपत्र बनाएर र 40 नम्बरका लागि चाहिँ अनलाइन परीक्षाको रुटिन तपाईलाई पब्लिस हुन्छ। यदि सरकारले चाहिँ पर्मिसन दियो अथवा सरकारले हुन्छ स्वीकृति दियो, यही तरिकाबाट गर भनेर मन्त्री परिषदमा प्रस्ताव जान्छ र मन्त्री परिषदको बैठकले स्वीकृत गर्यो भने मात्रै लागू हुन्छ। फेरि पनि भनिरहेको छु म, तपाईँ कन्फ्युज नहुनुहोस्। र अनलाइनबाट परीक्षा हुँदा चाहिँ विद्यार्थीले आफू रहेको स्थानबाट निश्चित समयमा उत्तर तयार गर्नुपर्ने भए पनि पाठ्य सामग्री र स्रोतको उपयोग गर्न पाउने सुविधा प्राप्त गर्नेछन्। परीक्षा केन्द्र, गार्ड र सुरक्षाकर्मी नहुने भएकाले यो एक प्रकारको खुल्ला परीक्षा हो। तपाईलाई यो ओपन एक्जाम जस्तै हुन्छ है त। त्यस्तै गत वैशाख, अब अस्तिको वैशाखमा चाहिँ कक्षा 12 को 8 गतेदेखि तोकिएको परीक्षा चाहिँ गत चैत 11 देखि नै बन्दाबन्दीका कारण स्थगन भएको थियो। परीक्षामा कुल 4,32,000 विद्यार्थीले आवेदन दिएका थिए र बोर्डले यही भदौ 26 गते सूचना प्रकाशन गरी कक्षा 12 मा परीक्षाका लागि आवेदन दिएका विद्यार्थी कोरोना महामारी र अन्य कारणले अन्य जिल्लामा बसाई सराई भएको भए 7 दिनभित्र विवरण उपलब्ध गराउन आग्रह गरिसकेको छ। तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, तपाईँ घरभन्दा अथवा अन्य जिल्लामा हुनुहुन्छ भने चाहिँ तपाईँले 7 दिनभित्र चाहिँ त्यो फर्म भरेर तपाईँले बुझाउनु पर्नेछ है। त्यस्तै नियन्त्रक शर्माले हालको स्थितिमा परीक्षा दसैँ अगाडि हुने सम्भावना कम रहेको बताए। अर्को कुरा पनि इम्पोर्टेन्ट आयो, उहाँले भन्नुभएको छ, कृष्णप्रसाद शर्मा, नियन्त्रक शर्माले भन्नुभएको छ कि दसैँभन्दा अगाडि चाहिँ अलि सम्भावना कम रहेको छ, हुन्न भन्ने होइन है, तपाईँहरू कन्फ्युज हुनुहुन्छ क्या, हुन्न भन्ने होइन, कम रहेको छ। अब तपाईँ आफै बुझ्नुहोस् के हुन्छ है त। र यसअघि माध्यमिक शिक्षा परीक्षा एसईको कक्षा 10 को परीक्षा सरकारकै निर्णयमा आधारबाट विद्यालयबाट आन्तरिक मूल्याङ्कन गराई बोर्डले प्रमाणीकरण गरिसकेको छ र भने कक्षा 11 को चाहिँ विद्यालयलाई नै दिने भई दिइसकेको छ। तपाईँलाई मैले जानकारी दिएँ, तपाईँहरू कन्फ्युज नहुनुहोस्, यो 100% होइन।
र यो मन्त्री परिषदमा जानुपर्छ। प्रस्ताव लगेपछि मन्त्री परिषदले निर्णय गरेपछि मात्रै यो कार्यान्वयन हुनेछ र कार्यान्वयन भएपछि उसले कार्यविधि बनाउनेछ राष्ट्रिय परीक्षा बोर्डले। र राष्ट्रिय परीक्षा बोर्डले बनाइसकेपछि तपाईँलाई नोटिस रुटिन निस्किनेछ। यति चाहिँ मैले तपाईँलाई इन्फर्मेसन दिएँ। तपाईँलाई इन्फर्मेसन राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नुहोला र यस्तो कस्तो राम्रो छ कि छैन यो तरिका, त्यो पनि कमेन्ट गरिदिनु होला है त। र हामी अर्को भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ साथीहरू। आजको लागि यति नै। हस्त नमस्ते।